दर्शकवृन्द, यतिखेर मुलुक राज संस्था र हिन्दू धर्म सापेक्ष नेपाल हुनुपर्छ भन्ने विषयमा ठुलो बहसमा छ र हामी बहस र विवेचना पनि गरिरहेका छौँ। यो बहस राष्ट्र सापेक्ष पनि हो, यानि देश सापेक्ष बहस पनि हो। यो बहस गर्नु आवश्यक पनि छ। अब यो सन्दर्भमा कहिलेकाहीँ हामी बौद्धिक लेभलबाट केही विद्वानहरू, कथावाचक, पुराणवाचक, पण्डितहरू सँग हामीले विवेचना गर्ने गर्दछौँ, चर्चा गर्ने गर्दछौँ। र त्यतिखेर ठुल्ठुला पण्डितहरू पनि कतिपय के भन्नुहुन्छ भने हिन्दू धर्म त आवश्यक छ, यो हुनु पनि राम्रो छ, हिन्दू धर्म सापेक्ष पनि हुन्छ, तर राजा कसलाई बनाउने, पारसलाई नै राजा बनाउने या ज्ञानेन्द्रलाई राजा बनाउने भनेर प्रश्न गर्नुहुन्छ। यद्यपि मैले व्यक्तिगत रूपले के भन्ने गरेको छु भने यो देशमा सबैभन्दा बढी राष्ट्रघात कसैले गर्यो भने धर्म जगतका तथाकथित पुराणवाचक, कथावाचक, पुरोहित, पण्डितहरूले गरे। यसमा शङ्कै छैन। यसको हामी उदाहरण पनि दिन्छौँ, तर्कसम्मत रूपले चाहिँ उदाहरण दिन सक्दछौँ र प्रमाण पनि दिन सक्दछौँ। यसमा मैले कुनै पनि प्रकारको माफी माग्नुपर्ने आवश्यकता र बाध्यता छँदै छैन। यो देशमा राष्ट्रघात भएको छ भने धार्मिक भनिने व्यक्तिहरू, पुराणवाचक, कथावाचकहरूबाटै नै भएको छ। यहाँबाट प्रारम्भ गरौँ। यसलाई मैले धृष्टताको रूपमा लिएको छैन, किनभने राष्ट्र केलाई भनिन्छ भनेर शास्त्रको विवेचना कहिल्यै पनि गर्दै गरेनन् पुरोहितहरूले, पण्डितहरूले, कथाकारहरूले, कथावाचकहरूले। श्रीमद् भागवतको कथाको व्यापारको बजार धेरै ठुलो चलिरहेको छ नेपालमा। र यहाँ एउटा प्रसङ्ग आउँछ, केही दिनदेखि मैले यो प्रसङ्गलाई कोट्याइरहेको छु। उत्तानपादको वंशमा ध्रुवको चरित्रमा दशौँ चाहिँ पुस्तामा जन्मिएका राजा पृथुको चर्चा गर्दैथ्यौँ। र ध्रुवले धेरै समयसम्म राज्य शासन गरे, नागरिक जनसम्मत लोकसम्मत शासन गरिसकेपछि ध्रुवको मनमा विरक्ति प्राप्त भयो। राजसी सुख भोगिसकेपछि ध्रुव वनमा जाने भए। वनमा जानुभन्दा पहिला खास गरेर ध्रुवले चाहिँ उत्कललाई, आफ्ना छोरा कान्छी पत्नीका छोरा उत्कललाई चाहिँ राज्य सुम्पिएका थिए। उत्कलमा पागलपन बढ्यो। उत्कलले आफूले राज्य सम्हाल्न सकेनन्। उनी उद्विग्न जस्ता देखिए, पागल जस्ता देखिए, मतिभ्रष्ट जस्ता देखिए। यद्यपि उनी विरक्त थिए, साधु थिए, सन्यस्त सन्यासी थिए। त्यसकारणले गर्दाखेरि देशका ऋषि महर्षिहरूले, बुढा पाकाहरूले, वृद्ध र प्राज्ञहरूले के गरे भने उत्कललाई राज्य सिंहासनबाट हटाएर अर्की पत्नी भ्रमीका छोरा वत्सरलाई चाहिँ राजा बनाइदिए। कल्प र वत्सर दुईटा छोरा थिए ध्रुवका, भ्रमीतर्फबाट जन्मिएका, अर्की पत्नीतर्फबाट जन्मिएका चाहिँ दुईटा चाहिँ सन्तान थिए, जेठी पत्नीका तर्फबाट जन्मिएका। त्यसमध्ये जेठो छोरालाई राजा नबनाइकन कान्छो छोरा वत्सरलाई राजा बनाइदिए। त्यसकारणले गर्दाखेरि यो समयमा देशमा गुरु पुरोहितहरूले खास गरेर राज संस्था को व्यवस्थापकीय परिवर्तनका लागि सङ्घर्ष गर्न आवश्यक छ। भोलि राज संस्थालाई पुनर्स्थापना कसरी गर्ने भन्ने विषयमा विवेचना गरौँ र राष्ट्रलाई चरित्रहीन हुनबाट बचाउनु आवश्यक छ। त्यसकारणले गर्दाखेरि अहिले गुरु पुरोहितहरू, पण्डितहरू, कथावाचकहरूले राष्ट्र जागरणको लागि प्रयत्न नगर्ने हो भने कहिल्यै पनि यो प्रयत्न असफल हुन सक्दछ। वयम राष्ट्रे जागृयाम पुरोहिता, हामी राष्ट्र जागरणका लागि सशक्त बनौँ पुरोहितहरू हो भन्ने विषयकामा मैले यो ध्रुव का चाहिँ सन्तानहरू दुई पत्नी भ्रमी र इला, पहिला राम्रो होला, ज्ञानी होला, पढे लेखेको होला भनेर उत्कललाई चाहिँ राजा बनाइएको थियो। पछि वत्सरलाई नै देशका प्राज्ञहरूले राजा बनाए, उत्कललाई राज सिंहासनबाट हटाए। यानि देशका प्राज्ञहरू, पढे लेखेकाहरू, विज्ञहरू, बौद्धिक क्षेत्रका मानिसहरू, ऋषि महर्षिहरू, प्राध्यापकहरू, राजनीति शास्त्रका अध्यापक प्राध्यापकहरूले चाहिँ निर्णय गर्ने कुरा हो त्यो, र जनताले पनि निर्णय गर्ने कुरा हो। यसैले प्राज्ञ सभा जुन हुन्छ, यो प्राज्ञ सभाले राष्ट्र रक्षाका लागि निर्णय गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि कथावाचक, पुराणवाचक, पुरोहित, गुरु पुरोहित, धर्मशास्त्राचार्यहरूले आफूलाई गुरु भन्ने हो भने यतिखेर निर्णायक मोडमा जानुपर्दछ, निर्णायक पक्षमा जानका लागि तत्पर हुनुपर्छ, तयार हुनुपर्दछ। हामी यसै श्रृङ्खलामा पृथुको राष्ट्र क्रान्ति र कृषि क्रान्तिसँग जोडिएको दर्शनलाई पनि यस पछाडि विवेचना गर्दछौँ। हामी के भन्छौँ भने अहिलेसम्म धार्मिक क्षेत्रका गुरु पुरोहितहरूले जुन राष्ट्रघात गर्नुभएको छ, पुराणका नाममा राष्ट्रघात गर्नुभएको छ, शास्त्र र धर्मलाई आघात पुर्याउनु भएको छ, चोट पुर्याउनु भएको छ, यसको प्रायश्चित्त गर्ने समय यतिखेरै हो। धेरै गुरु पुरोहितहरू, धार्मिक जगतका मान्छेहरू, पुराणवाचकहरू, कथावाचकहरू यतिखेर मौन, तटस्थ र द्वैत चरित्रले बसेको देखिएको छ। यो चरित्रलाई त्याग गर्नु आवश्यक छ र हामी कसरी कृषि क्रान्ति हुन सक्दछ, राष्ट्रमा कसरी चाहिँ क्रान्ति गर्न सकिन्छ, विकासको सम्भावना छ, कसरी जल क्रान्ति गर्न सकिन्छ, धर्मशास्त्रले बताएअनुसार त्यो विषयमा विवेचना गर्ने नै छौँ। र अहिलेलाई यो कुरा बुझौँ, धार्मिक जगतले गुरु पुरोहितहरू, आचार्यहरू, विद्वानहरू, साधु सन्तहरूले यतिखेर जागृत हुने बेला आएको छ।